Real Fruit Juice presents Saregamapa Little Champs Nepal.
त्यसैले त रियल जुस रियल हो नि।
Powered by Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Driven by Hero.
Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
Associate sponsor Eco Panel Nepal.
Nepal Eco Panel, विश्वासिलो प्रीफ्याबको एक मात्र नाम।
Insurance partner LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि। Skin care partner Joy Honey and Almonds.
Joy Honey and Almonds Body Lotion. Thamasa दूर, नरिशमेंट भरपूर।
Red carpet partner Yeti Carpet.
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Associate sponsor Mahalakshmi Paint, अब रङ्गिनै छ नेपाल। Pearl Premium Katarni Rice, खाना खेर नफालौँ। Boro Plus Antiseptic Cream.
Boro Plus एउटा यस्तो क्रिम जो निभाउँछ अनेक roles. Boro Plus.
Fun partner Ever Fun.
सबैको एउटै रोजाइ chocolate Ever Fun.
Food delivery partner Foodmandu. Biscuit partner Nebico.
खाँदाखेरि सधैँ नेबीको कोकोनट नै रोज्नुहोला।
Coconut Crunchies, a quality product of Nebico.
Health awareness partner Banau Healthy Hero, an initiative of Samyak Diagnostic. Voting partner Mumo App, Music and Movies. LED partner Pixel Touch. Studio partner Tokha Film Studio. Recruitment partner Srijana Sutra. Mobility partner Pathao. Hospitality partner Hotel Green Horizon and Restaurant. Jewellery partner Karnika. Clothing partner Husky from the Himalayas. Laltin Store, Illuminate Your Style. Washa Boutique. Exclusively marketed by Teligence, Intelligence in Televisual Advertising. A presentation of Nobody Production. चाडहरू आउँदै जाँदै गरिरहेको यो समयमा नेपाली सङ्गीतको भविष्य खोज्ने सारेगमप लिटल च्याम्प्स नयाँ पात्रो जसरी उपस्थित भएको छ, जसमा भएका अडिसन, मेगा अडिसन र ग्रान्ड अडिसन जस्ता साना साना चाडहरू मनाउँदै मनाउँदै 15 जना प्रतिस्पर्धीहरू हिजोबाट टप 15 को महाचाडसम्म आइपुगेका छन्। यो चाड र यसको उत्सव बिस्तारै हाम्रो बानी बनिसकेको छ। आउनुहोस्, भर्खरै जन्मिएको सङ्गीत र सुरमा झुम्ने यो नयाँ बानीलाई सँगै मिलेर हुर्काउँ।
जीवनमा प्रगति तब हुन्छ जब हामीले मेहनतलाई निरन्तरता दिन्छौँ। हामीले कति मेहनत गरेका छौँ भन्ने त प्रतिफलले देखाइहाल्छ, होइन? टप 15 मा पर्न सफल हाम्रा भाइ बहिनीहरू पनि आफ्नै मेहनतले यहाँसम्म आइपुगेका हुन्। अब अगाडिको यात्रा भने यहाँहरूको साथले निर्धारण गर्नेछ।
नमस्कार, welcome to Real Fruit Power presents Saregamapa Little Champs Nepal powered by Siddhartha Bank.
हिजो हामीले टप 15 मा पर्न सफल हाम्रा कन्टेस्टेन्टहरूमध्ये 7 जनाको प्रस्तुति हेऱ्यौँ। माहौल निकै रमाइलो पनि बन्यो। आज भने हामी बाँकी 8 प्रतिस्पर्धीको प्रस्तुतिमा रमाउनेछौँ।
हिजोको प्रस्तुतिले नै म त रिमाजी एकदमै दङ्ग र फुरुङ्ग भएको छु। अब आजको प्रस्तुति पनि अब ढिला नगरिकन हामीले सुरु गर्नु परिहाल्छ। हेर्नुहोस्, सबभन्दा पहिला हामीले हाम्रो ग्रान्ड जुरीहरूलाई चाहिँ स्वागत गरौँ। Grand jury welcome.
Let's welcome our 15 grand jury. त्यसै गरी we must welcome हाम्रो अनरेबल जजेस प्यानललाई।
आज हाम्रो यो मञ्चमा 15 जना सारेगमप लिटल च्याम्प्सका कन्टेस्टेन्ट्सहरू हुनुहुन्छन्। उता कुनामा बसेर जयन्तले एकदम यता मुसु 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 हाँसेर हेरिरहेको छ। आज चाहिँ हामीलाई केही प्रश्न नसोध्ने, तिमीले के एकजना मान्छे खोजिरहेको थियौ नि तिमीले?
आज जयन्तले क्वेसन गर्नुभन्दा अगाडि नै हामी एन्सर दिन्छु ल। आफ्नो स्वरको स्तरीयता र मिठासले सिमानाभन्दा माथि उठेर हामी नेपालीको पहिचानलाई शीर्ष स्थानमा पुर्याउन सफल। आउनुहोस्, खुला हृदयले स्वागत गरौँ हाम्रै प्यारा प्रितम आचार्यलाई।
Thank you.
Welcome Pritam, कस्तो भयो दसैँ?
हजुर, एकदमै रमाइलो।
तिमी त सानो मान्छे झन् सानो भएर आएछौ त, के हो जुगाड के हो भन त मलाई पनि सिक्नु छ।
हजुर, यो चाहिँ अलिकति मैले जगिङ गरिरहेको छु, मेरो पेट एकदमै ठुलो थियो अनि त्यसपछि त्यसलाई चाहिँ घटाएको।
यो कति किलो घटाउनलाई कति जति जगिङ गर्नुपर्ने रहेछ
यो चाहिँ अब मेरो चाहिँ त्यस्तो धेरै पनि घटाएको छैन, 2-3 किलो यसो साइक्लिङहरू गरेर चाहिँ।
हो र?
प्रितम, तिमी अडिसनबाट त आज केही समयको ग्यापपछि आउँदैछौ, हेर्न भ्याएको छौ हाम्रो साथीहरूको भाइ बहिनीको पर्फर्मेन्स?
हजुर, हेरिरहेको छु। आज हाम्रो टप 15 कन्टेस्टेन्टहरू हुनुहुन्छ, सबैजना एकदमै राम्रो गाउनुहुन्छ। सो एकदमै सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु। सबैजनाले मलाई आशा छ होइन, एकदमै राम्रो गाउनुहुन्छ आज। एकदमै एक्साइटेड छु सबैजनाको पर्फर्मेन्स हेर्नलाई।
Pritam, you being there, त्यो प्लेटफर्ममा गएर तिमीले त्यति राम्रो प्रस्तुति दिएर आइसक्यौ, and again coming back to हुन्छ नि आफ्नै देशमा आएर त्यही लेभलको प्लेटफर्ममा उभिँदा what is the feeling?
So मलाई चाहिँ एकदमै अलिअलि नर्भस फिल भइरहेछ, किनकि आज सबैजना जजेस हुनुहुन्छ, ग्रान्ड जुरी हुनुहुन्छ होइन, त्यो देखेर चाहिँ म आफै कन्टेस्टेन्ट हो जस्तो लागिरहेछ मलाई अलिअलि।
मलाई चाहिँ अचम्म लाग्यो, यस्तो कन्फिडेन्ट मान्छे किन नर्भस हुने, बरु तिमीलाई देखेर यहाँ म नर्भस होला जस्तो भएछ।
हजुर,
प्रितम, अब having you on this stage, we don't want to miss the opportunity. The stage is all yours, please. आजको कार्यक्रम प्रितमको प्रस्तुतिबाट हामी सुरु गरौँ।
Alright, Pritam Acharya.
thank you so much. भोक पनि छैन मलाई, तिर्खा पनि छैन, निदाउने कोसिस मैले नगरेको होइन। भोक पनि छैन मलाई, तिर्खा पनि छैन, निदाउने कोसिस मैले नगरेको होइन। के पो भयो कसो भयो आजकल मलाई लौ न, मन यो मेरो एकै ठाउँमा अडिएको होइन। उठ्छ नि मन यो मेरो सरर, उठ्छ नि मन यो मेरो सरर, उठ्छ नि मन यो मेरो सरर, उठ्छ नि मन यो मेरो सरर। फुकाउन जति खोज्यो अल्झिन्छ झन् गाँठो, मेरो मनको खुसी खोल्ने तिमी रहेछौ साँचो। फुकाउन जति खोज्यो अल्झिन्छ झन् गाँठो, मेरो मनको खुसी खोल्ने तिमी रहेछौ साँचो। किन होला सम्झनामा अरू केही छैन, कल्पनाले पनि केही भेटाउने होइन। उठ्छ नि मन यो मेरो सरर, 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 उठ्छ नि मन यो मेरो सरर। Thank you so much.
Wow Pritam, उड्छ यो मन, यमनको मन पनि सर र भयो आज त। एकदमै एकदमै रमाइलो लाग्यो, एकदमै
प्रितम, एकछिन, अब हामीलाई त एकदमै मन पर्यो, प्रितमलाई एकछिन त्यो कन्टेस्टेन्टवाला भाइब फेरि दिउँ न होइन?
कडा कडा।
You wanna hear what our judges
हुन्छ।
ए
feel about your performance? Indiraji,
Pritam, यो प्रितम भने चाहिँ मायालु भनेको हो है।
हजुर हजुर, मैले त्यस्तै सुनेको।
अब उसँग रिसाउनु पर्यो भने के भन्ने? प्रितम यता सुन भन्यो भने पनि रोमान्टिकै सुन्छ। सो एकदमै ट्रिकी नाम राखिदिनु भएको छ मम्मी ड्याडीले है। यहाँको त अब सबैले माया गर्छन् नेपालमा होइन। मलाई एउटा क्वेसन सोध्न मन लाग्यो, उता चाहिँ तपाईँको नामको अर्थ सोधेको थियो, उता त प्रितम भनेको बुझ्छ नि है मायालु भनेर।
हजुर, उता चाहिँ अब सबैजनाले एकदमै माया गर्नुहुन्थ्यो, अनि त्यसपछि नेपालबाट आएको भन्दाखेरि त अझै धेरै माया गर्नुहुन्थ्यो सबैजनाले, अनि त्यो देखेर चाहिँ मलाई एकदमै खुसी लाग्थ्यो। अनि त्यसपछि हाम्रो उदित नारायण झा पनि आउनुभएको थियो जी, उहाँले चाहिँ प्रितम तुम तो मेरे जैसे गाते हो, मैं जब छोटा था तब तुम्हारे जैसा गाता था भनेर चाहिँ मलाई जिस्काउनु भयो।
ओ
पुरा कुरा निस्किहाल्यो होइन, प्रितमको आवाज त्यही लेभलमा खुलेको मात्र होइन, उसले क्यारिकेचर पनि गर्छ नि हाम्रो उदित सरको।
प्रितम बाबु, उदित नारायण झा सरले प्रितमलाई प्रितम भनेर त धेरैचोटि बोलाउनु भयो होला, यमन भनेर चाहिँ कसरी बोलाउनु रहेछ मैले भेटेको छैन अहिलेसम्म, एकचोटि सुन्नु मन लाग्यो।
हजुर। हजुर। उहाँको जुन फेस हुन्छ नि त्यो पनि म अलिकति ट्राई गर्छु बनाउने चाहिँ।
ल
यमन क्या गाउँछौ यार तिमी, दिल छ यार मेरो त।
Thank you uncle.
हजुर।
क्या गाउँछ।
गीत दुई लाइन गीत उदित सरको तरिकाले।
हुन्छ, म ट्राई गर्छु अलिकति। यो गाउँको ठिट्टोमा, यो गाउँको ठिट्टोमा प्रितम मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई Ram Ram. Thank you.
Thank you Pritam, thank you.
Very nice.
Please make yourself comfortable.
Thank you so much.
By the way Yamanji, तपाईँ आसाम जानुभएको छ?
हजुर, बरु यहाँ अहिले के छ भने आसामको मान्छे चाहिँ एकजना मर्निङ वाक गरिरहेको छ यहाँ काठमाडौँमा। उही हाम्रो चुलबुले छ नि एकजना, चुलबुले क्या चुलबुले।
ए मलाई थाहा भयो, थाहा भयो। Alright, it's time to welcome our first performer.
हाँसेको हेर न, हाँसेको।
Let's welcome grand प्रिमियरका हाम्रा चुलबुले पार्टिसिपेन्ट फ्रम आसाम, जयन्त माधव भराली।
नमस्ते। नमस्ते।
यमन अङ्कललाई पनि नमस्ते गर न।
नमस्ते।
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 हाम्रो चाहिँ यस्तो।
म पनि गर्छु नि। अह,
तिमीलाई त्यहाँ जजेसहरू कोहीसँग डर लाग्छ?
लाग्दैन।
न्यु सरसँग पनि लाग्दैन?
अलिअलि।
अलिअलि लाग्छ। किन, के कुराको डर लाग्छ न्यु सरसँग?
उहाँको जुङ्गा देखेर डर लाग्यो र? हो,
डर लाग्दैन भन्नलाई किन डराएको?
जयन्त, तिमी कोसँग आएको आज?
मासित।
खै जयन्त यहाँ मात्रै नडराएको हो कि बाहिर पनि यस्तै कन्फिडेन्टै छ?
फर्स्ट टाइम नै यही हो आएको।
फर्स्ट टाइम नै यही हो, त्यो पनि यत्तिको कन्फिडेन्स छ है। तिम्रो स्वर सुनाइदियौ नि त अब हामीलाई। हस्, गीत सुनाउन रेडी? हस् ल, गुड लक।
Thank you.
मसँग पनि।
गोरी भन्दा मलाई त काली मन पर्यो, गोरी भन्दा मलाई त, गोरी भन्दा मलाई त काली मन पर्यो। अलि सोझी अलि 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 जाली मन पर्यो, अलि सोझी अलि अलि जाली मन पर्यो। गोरी भन्दा मलाई त गरे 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 समग सनि सारे मरे नि धनी नि साधा म प ग
मलाई हाम्रो जयन्तको स्वर मन पर्यो।
ओके, पहिला यताबाट बुझौँ ल उहाँहरूलाई कस्तो लाग्यो भनेर। काली सरबाट सुरु गरौँ।
गजल शैलीको गीत होइन, तर तपाईँले राम्रोसँग गाउनुभयो। अनि यसो आँखा चिम्ल्यो भनेदेखि यस्तो ठुलो मान्छेले गाइरह होला जस्तो लाग्ने, यसो खोल्यो भने यत्रो मान्छेले गाइरह कि।
Thank you sir.
एकदम क्युट, एकदम क्युट। तपाईँ मान्छे पनि क्युट, तपाईँले गाएको पनि क्युट, तपाईँको स्माइल पनि क्युट। एकदम यस्तै गरेर गाउँदै जानुहोस् ल, तपाईँले नाम राख्नुहुन्छ आफ्नो ठाउँको।
हुन्छ सर।
इन्दिराजीलाई चाहिँ उहाँको के के मन पर्यो त?
त्यो घडी नयाँ हो?
होइन।
होइन, आज छैन अझै?
अब यो सो सकेपछि।
ए, यसो सिद्धेपछि मात्रै।
अहिले सो नसकुन्जेलसम्म चाहिँ नि जयन्त स्मार्ट भइरहेको छ। सो सकिसकेपछि जयन्त पनि स्मार्ट, घडी पनि स्मार्ट।
एक्ज्याक्टली, मैले त्यही भन्न लागेको थिएँ।
हो,
what ever तपाईँको स्मार्ट वाच होला नहोला, तपाईँ चाहिँ एकदम स्मार्ट हुँदै हुनुहुन्छ है दिन प्रतिदिन। एकदम राम्रो लाग्यो पर्फर्मेन्स। अनि यो चाहिँ आज हाम्रो सेलिब्रेसन हो, किनभने हामीले टप 15 पाएको छौँ होइन, तर पनि कता कता कम्पिटिसनमा भएको भए चाहिँ जयन्तले राम्रो मार्क्स पाउँथ्यो जस्तो लाग्यो। जयन्तले लिएको हरकतहरू एकदमै मन पर्यो होइन, जली थियो, रमाइलो थियो। अनि सानो बाबुको भोइसबाट यो रोमान्टिक गीत सुन्दाखेरि अर्कै सुनिरहेको थियो, रमाइलो सुनिरहेको थियो। मैले एकदम इन्जोय गरेँ।
New sir.
होइन इन्दिरा, उसको स्मार्ट वाच भनिरहेको छ होइन, मलाई चाहिँ जयन्तले यस्तो राम्रो गीतहरू अब कन्टिन्यू गर्यो भने तिमीले चाहिँ स्मार्ट वाच मात्र होइन कि एक दिन तिमीले घन्टा घरै किन्छ जस्तो लागिरहेको छ मलाई।
स्मार्ट वाच चाहिएको मान्छेलाई घन्टाघर भिडाइदियो भने के होला?
होइन, घन्टाघर कहाँ लाउने भन्ने म सोचिरहेको थिएँ। कहाँ लाउने घन्टाघर?
जयन्त बिचरा is getting confuse. तिमीले यति मात्रै बुझ कि सरहरूले तिमीलाई thank you भन्नुभयो, किन थाहा छ? थाहा छैन? थाहा छ कि छैन भन त माइकमा।
छैन।
राम्रो गाएर के?
Welcome.
टिकाजी।
म पनि काली काली छु होइन, त्यो गीत गाइराख्दाखेरि चाहिँ मलाई पनि भनेको
होइन, मलाई भने, मलाई भने, मलाई
तिमीलाई के म चाहिँ मन नपरेको हो?
म पनि काली छु।
होइन, त्यो उसले एकजना हो।
हजुर जेन्ट्स हो नि त,
गोरी भन्दा मलाई त यता हेरेर भनेको थियो।
होइन, तर गीतमा धेरैचोटि काली भनेको छ, सबैले बाँडेर भइहाल्यो।
उता हेरेर भनेकै छैन।
अनि काली त अरू पनि आएको छैन।
को मन पर्यो भनेको
यहाँ विवाद उत्पन्न भएको छ दर्शक वृन्दहरू।
मनमा नै भनेको नहेरेर पनि कति कुरा धेरै कुरा थाहा हुन्छ नि त। एनिवे एकदमै मन पर्यो, बाबु एकदमै क्युट लाग्छ, त्यसै गरी आवाज अनि गीत छनौट पनि उत्तिकै राम्रो छ। Thank you so much यति राम्रो प्रस्तुतिको लागि र धेरै धेरै शुभकामना जयन्तलाई।
Thank you ma'am.
Thank you Jayanta, thank you so much.
Thank you Jayant, thank you, bye bye. अब जयन्तलाई त काली मन पर्यो, गोरी मन पर्यो, हाम्रो रिमाजीलाई चाहिँ को मन पर्यो होला भन्ने कुरा मलाई थाहा पाउनु मन थियो।
मलाई को मन पर्यो भने अहिलेको लागि यो कार्यक्रममा हुन्जेलसम्म स्पोन्सर मन पर्यो मलाई। It's time for a Real Fruit Power break, कतै नजानु होला, will be right back.
Welcome back after the break. You're watching Real Fruit Power presents Saregamapa Little Champs Nepal, powered by Siddhartha Bank.
Galaxy TV हेरेर बस्नुहुने, डोको युट्युब च्यानल हेरेर बस्नुहुने सबै सबै म्युजिक लभर्सलाई welcome back. हामीसँग आज कार्यक्रममा Pritam, welcome back to you as well. अहिलेसम्म कस्तो लाग्यो तपाईँलाई?
अहिलेसम्म चाहिँ एकदमै रमाइलो लागिरहेछ होइन, भाइको पनि प्रस्तुति हेऱ्यो, एकदमै राम्रो गाउँछ यति सानो उमेरमै होइन, हुन त म पनि सानै छु त्यही पनि।
Up for next performance?
Yes, very excited.
Okay, Saregamapa Little Champs अर्को धमाकेदार प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सञ्जीव चौधरी।
चौधरी।
सबैजनालाई नमस्ते अनि राम राम भन्न चाहन्छु।
नमस्ते, राम राम, राम राम।
सञ्जीवको घरमा चाहिँ नि के भन्छ कुखुरा पालन गरेको छ भन्ने मैले सुनेको हो है।
मेरो मामु चाहिँ पोल्ट्री फार्ममा एक्सपर्ट हुनुहुन्छ।
अब एक्सपर्ट हुनुहुन्छ?
कहाँ हुनुहुन्छ मामु?
Very nice. सञ्जीवको मम्मी नमस्ते। कुखुराहरूलाई सन्चै छ घरमा?
सन्चै छ
बिचरा कुखुराहरू एक्लै भएर होला, सञ्जीव मिस गरेर होला, सञ्जीवले कुखुराहरू मिस गरेर होला। यो कुखुराको उ गर्ने ठाउँलाई कुखुराको खोर भन्छ नि होइन, कुखुराको खोरमा एउटा टिभी राखेर सारेगामापा देखाउने हो क्या हो?
अरे भगवान,
सञ्जीव पनि देख्छ होइन, कुखुरा पनि दङ्ग, सञ्जीव पनि दङ्ग हुन्छ।
अरे
हजुर, हस् हस्, भइहाल्छ।
सञ्जीव यहाँबाट सारेगामापा जितेर गइसकेपछि जित्छ जस्तो जित्छ होला नि त होइन, जित्ने होला भनिहालौँ। कुखुराहरूले के भन्ने होला? जित कसको?
खुरा
सञ्जीवको।
अरू त त्यस्तै हो, क्वाक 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 चाहिँ मिलाउनु भयो है उहाँले ठ्याक्कै।
अनि यो जित कसको सञ्जीवको त हामीले भन्ने हो नि, कुखुरा काम पो क्वाक क्वाक क्वाक।
एउटा खुट्टा उचालेर।
वेल, मैले एउटा एकदमै इन्ट्रेस्टिङ कुरा थाहा पाएको छु। सञ्जीवले हुन त 10 वर्षको उमेरमा होइन सञ्जीव, तपाईँले दृष्टि गुमाउनु भएको, त्योभन्दा अगाडि सञ्जीवले एउटा कार्यक्रमको सिलसिलामा हाम्रो इन्दिरा म्यामलाई चाहिँ देखेको रहेछ।
हजुर म्याम, मलाई चाहिँ फर्स्टमा इन्दिरा म्यामलाई देख्ने बित्तिकै डर लाग्छ क्या। अनि
ला
किन
किनभने हाम्रो नेपालगञ्ज महेन्द्र रङ्गशालामा एउटा प्रोग्राम कन्सर्टमा आउनु भएको थियो। अनि त्यो बेला चाहिँ मैले उहाँको कन्सर्ट पर्खालमा चढेर हेरेको बेला मलाई मेरो स्कुल टिचरले पिट्नु भएको थियो क्या। अनि मलाई त्यो सम्झना आउँछ।
ओ
अनि म त्यहाँबाट पनि इन्दिरा म्यामको ठुलो फ्यान भएँ।
सञ्जीवको स्मृतिमा भएको इन्दिराजीको तस्बिर कस्तो छ सञ्जीव? मलाई कस्तो बुझ्न मन लाग्यो।
पर्खालमा चढेर हेरेको, राम्रोसँग त देखिन पाएन।
Ready for the performance?
Thank you. Yes ma'am.
Okay.
Yes, thank you.
All the best Sanjeev.
Thank you sir.
कस्तुरीको बिना जुम्लाबाट बगाइल्यायो, कस्तुरीको बिना पात उडाउँछ बयालुले, मन उडाउँछ किन, मन उडाउँछ किन नानै, मन उडाउँछ किन, मन उडाउँछ किन नानै। मन उडाउँछ किन, मन उडाउँछ किन नानै, मन उडाउँछ किन, मन उडाउँछ किन नानै, मन उडाउँछ किन, मन उडाउँछ किन नानै, मन उडाउँछ किन, मन उडाउँछ किन नानै।
छैन मनको राजै, कहिले छैन मनको, कहिले छैन मनको राजै, कहिले छैन मनको, कहिले छैन मनको राजै। Thank you.
Let's hear it from our judges. Kali sir एकदम रेडी हुनुभएको छ, प्लिज।
तपाईँलाई thank you so much. हाम्रो अथेन्टिक लोकसङ्गीतको विधामध्येको यो टप्पामा आधारित गीत हामीले सुनाइदिनु भयो होइन। यो एउटा लोकगीतको पावर पनि हो कि सबभन्दा पहिला हाम्रो नेपालीहरूको यो गला चाहिँ पावर्ड बाई our लोकगीत क्या। अनि तपाईँ चाहिँ लोकगीत गाउनै जन्मिनु भएको रहेछ।
एक्ज्याक्टली, यस यस।
है। तपाईँको लागि एकदम ठुलो प्लस पोइन्ट हो, आफ्नो कुरा जे हो त्यही नै लिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ नि त।
Thank you sir.
उहाँले टप्पा त गाउन सक्नुहुँदो रहेछ, सबैजना उठेर नाच्यौँ। सो बिग अचिभमेन्ट। अनि रिमा एउटा भनाइ छ कि क्लाउड नाइनमै पुगे जस्तो भयो यो पर्फर्मेन्स मलाई देखेर।
न्यु सर के छ सञ्जीवको लागि?
अहिलेसम्मको सबभन्दा बेस्ट पर्फर्मेन्स चाहिँ नि आज सञ्जीवको आजै थियो। सञ्जीवलाई एउटै सल्लाह म के दिन चाहन्छु भनेदेखि कार्यक्रम हेर्न जाने बेलामा पर्खालभन्दा टिकट काटेर हेर्न जाने गर्नु।
लागौँ हामी ग्रान्ड ज्युरीतर्फ।
जहाँ छन् बुद्धका आँखा, यो टाइपले स्टार्ट गरेको मान्छेको आज आएर टप्पा गाइराखेको छ। मलाई यो ग्राफ हेर्दाखेरि चाहिँ यस्तो लागिरहेको छ कि वाउ, केही कुराहरू नयाँ मैले सुन्न पाउँछु हामी सबैजनाले भन्ने एउटा आशा राखेको छु अझै।
Thank you sir. जानुभन्दा अगाडि एउटा सानो हाम्रो देशभक्ति गीत एउटा प्रस्तुत गर्न चाहन्छु ल।
ओहो ल,
Please please.
Thank you. मेरै रगतले देशै भिजेथ्यो, मेरै रगतले देशै भिजेथ्यो, म शहीद भए रे आमा, म शहीद भएको धेरै भयो, मेरो देश उस्तै छ रे आमा, मेरो देश उस्तै छ रे आमा। मङ्गल ग्रहमा नेपाल बनाउन कसले पो भन्या थियो र, सुनै सुनको छानो सजाउन कसले पो माग्या थियो र, यहाँ भोको पेटलाई खाना देऊ, यहाँ नाङ्गो शरीरलाई ढाकिदेऊ, यहाँ नाङ्गो शरीरलाई ढाकिदेऊ। Thank you, thank you.
Sanjeev, मम्मीलाई रुवाइदेऊ त तिमीले त।
जी म्याम।
मेरै रगतले देशै
रुन चाहिँ किन आयो तपाईँलाई, के कुराले चित्त दुखायो भन्नुहोस् त?
मेरै
हाम्रो नेपाली आमाहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो रहर पनि हुँदैन, उहाँहरूको अरू केही पनि कुरा हुँदैन, कुनै ल्याभिस लाइफ पनि चाहिँदैन, केही पनि चाहिँदैन, मात्रै सन्तान र परिवार खुसी भयो भने पुग्छ। र छोराको यो प्रगति देखेपछि आँखामा आँसु आउनु एकदमै स्वाभाविक हो।
स्वाभाविक। यति राम्रो प्रस्तुति दिइरहेको छ, चिन्ता नलिनु होला है।
मेरो देश।
यस्तो एकजना प्रतिभा आउँदै हुनुहुन्छ जसलाई यहाँहरू सबैले आफ्नो मन र मस्तिष्कमा राखिसक्नु भएको छ।
ठ्याक्कै यसरी नै भन्नु, ठ्याक्क नाम अहिले खुलाइ नहाल्नु, बिस्तारै सस्पेन्स राखेर भन्नु ल।
ओके सर, हजुरले जे जे भन्नुहुन्छ म त्यही त्यही मान्छु ल।
ओके,
यस्तो प्रतिभा जसले 10 वर्षको कलिलो उमेरमै एल्बम निकाल्नु भएको थियो। त्यो एल्बम निकाल्नको लागि उहाँलाई आफ्नो परिवारको सबैजनाले झकझक्याइराख्नुहुन्थ्यो, उहाँको बुवा मुवा हजुरमुवा हजुरआमा सबैजनाले,
फुफू फुपाजु दाई भाउजू सबै।
सबै सबै मामा माइजू सबै।
ओहो, सबैले?
हजुर सबैले।
होइन, मलाई त त्यस्तो कसैले गर्दैन।
किन तपाईँलाई कसैले केही गरेर भनेन?
अँ, मैले त छोएँ कि ए के चलेको के गरेको भनेर गाली गरेर मलाई त त्यस्तो गर्नै पाउँदैन थियो।
एल्बम निकाल्न झकझकाएन त? मैले म्युजिक एल्बमकै कुरा।
ए मैले फोटोको एल्बम भनेको भने।
ए तपाईँ पनि उहाँको कुरा नसुनमै उहाँ कताबाट कता कुरा पुर्याउनुहुन्छ। चकचकी बच्चाहरूलाई कसैले पनि फोटो एल्बम छुन दिँदैन। अब भने प्रस्तुतिको लागि हामी बीच आउँदै हुनुहुन्छ Rosa Phuyal.
Rosa Phuyal, welcome Rosa, welcome please.
अमोइ नि, तिमीलाई त कति राम्रो देखेको, कसले छानिदिएको?
Thank you ma'am. यो मामुले।
यो टिका चाहिँ के हो रोसा?
म चाहिँ श्री वैष्णव हो, अनि
ओके, के हुन्छ त्यसमा चाहिँ?
त्यसमा चाहिँ मतलब माछा मासु केही खाइँदैन अनि विष्णु भगवान्को पूजा गर्छौँ।
केही छ गीत गाउनुभन्दा अगाडि कसैलाई, मामुलाई?
मेरो चाहिँ बाबा आउनुभएको छ, विदेशबाट आउनुभएको हो मेरै
ओहो वाह,
ओ बाबा,
पर्फर्मेन्स हेर्नको लागि।
खै बाबा, ओहो,
मम्मी बाबालाई हामीले मञ्चमा बोलायो प्लिज, यस्तो अवसर। ए आउनुहोस् न सर प्लिज, म्याम।
नमस्ते सबैजनालाई नमस्ते।
A complete family.
यो नानीहरूलाई हौसला दिनकै लागि भनेर मैले उहाँबाट छुट्टी मिलाएर आएको।
How wait, घरमा बसेर टिभी हेर्ने हाम्रो दर्शक पनि त हुनुहुन्छ होला परिवारमै होइन, साथीभाइ, कस्तो हुन्छ त्यहाँको माहौल चाहिँ?
सबैले राम्रो भनेर चाहिँ एकदम गर्नुहुन्छ। उसको बाबा चाहिँ उसको पर्फर्मेन्स हेर्दै पछि रुनुहुन्छ होइन, रुनुहुन्थ्यो, अब त सँगै आइसक्नु भएको छ।
ए
आज छोरीको प्रस्तुति हेरेर रुने कि रुने त?
पहिला टाढा हुँदा भेट्न पाइएन भनेर रुन आउँथ्यो भने अब अहिले चाहिँ अब नजिक भएर हौसला प्रदान गर्ने, नरुने हो।
oh,
Rosa, ready for the performance?
Yes ma'am.
Thank you. अब फ्यामिली नै आएपछि त एनर्जी पनि डबल भयो होला।
Thank you.
Standing ovation.
wow.
First of all, ladies, thank you so much. This is called team spirit. Thank you.
Rosa जतिखेर नि तिमीले गाउँछौ नि सबै काँडा उम्रिन्छ
Thank you so much sir.
है। रोसाले सुरु गर्ने बित्तिकै सिधै
Thank you sir.
होइन, सङ्गीतलाई आफ्नो धर्म बनाउनुहोस्, आफ्नो कर्म बनाउनुहोस्, सङ्गीतले तपाईँको जिन्दगीलाई के बनाउँछ हेर्दै जानुहोस्।
Thank you so much sir.
मलाई अब त्यो राम्रो गाउने भनेको चाहिँ छ नि आमा बाउको आशीर्वादले मात्रै पनि होइन जस्तो लाग्छ मलाई है।
हजुर।
अब रिमालाई पनि त आशीर्वाद पाएको होला नि त होइन? एक त तिम्रो आवाजै मिठो है, अनि तिम्रो आवाज सुन्दाखेरि थाहा छैन है, अब यो मेरो छातीको छ नि यो लेफ्ट साइडतिर छ नि के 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 भएको जस्तो चाहिँ मलाई चाहिँ फिल हुन्छ है।
Thank you so much sir. Thank you so much sir.
मलाई होइन है, हार जित भन्दा पनि अलिकति माथिल्लो लेभलमा अब राखेर तिमीहरूले पर्फर्म गर्छ भन्ने म चाहिँ आश गर्छु।
यता काँडा उम्रिने, यता छातीमा के के हुने है।
Thank you sir.
खास हामीले जति मजाक गरे पनि, रमाइलो गरे पनि, यत्रो सानो उमेरको खास बच्चाहरूले यसरी गाउन सक्दाखेरि चाहिँ उहाँहरूलाई त्यो एकदमै इम्प्रेस्ड भएको हो कि, खास त्यो मन छोएको हो कि, त्यही भएर त्यो सेन्सेसन्स।
अनि हजुर चाहिँ इम्प्रेस हुनुभएको छैन, रहर लागेको छैन?
म चाहिँ एकदमै इम्प्रेस्ड छु, म एकदमै खुसी छु।
ओके, हाम्रो ग्रान्ड जुरी चाहिँ कतिको खुसी हुनुभयो त रोसाको आजको प्रस्तुति सुनेर? निशाजी,
म त एकदम त्यो सुन्दा सुन्दै सर म्यामहरूले भन्नुभयो जस्तै काँडा उम्रियो कि यतातिर होइन सबै। कस्तो मिठो मिठो गीतको फिल अनुसारको अनि त्यो जुन गायकीमा आउनुपर्ने त्यो कुराहरू होइन ठाउँ ठाउँमा एकदमै राम्रो आएको छ, क्लियर आएको छ। धेरै धेरै शुभकामना।
Thank you so much ma'am.
हाम्रो सिडीले केही थप्न खोज्नु भएको हो? सिडीजी,
एकदमै राम्रो। मैले त पर्फेक्ट प्लेब्याक सिङ्गिङ देखेँ यहाँ, जस्तो फिल्ममा बजिरहेको नै मैले अहिले फिल गरेँ, फिल्ममा बजिरहेको जसरी प्लेब्याक सिङ्गरले गाउनुहुन्छ। तपाईँ भविष्यमा अर्को एउटा प्लेब्याक सिङ्गर हाम्रो देशको बन्नुहुनेछ, एकदम आशा लागिरहेको छ।
Thank you so much sir.
शुभकामना।
टिभीमा युट्युबमा हेरेर रुने बाबा आज त हाँसी हाँसी हेर्नुभयो, बाबालाई कस्तो लाग्यो छोरीको प्रस्तुति?
मेरो आफ्नो सपना पुरा गरिदिने छोरी स्टेजमा यस्तो माहौल बनाएर गाइदिने हुँदा मलाई धेरै प्राउड फिल भइरहेको छ।
Thank you so much Rosa, thank you so much. अहिले गएर रेस्ट गर, साथीको पर्फर्मेन्स हेर्ने हस्।
Thank you Rosa, thank you please.
Thank you.
रोसाको परेवा परिवारले त सिङ्का सिङ्का जोडेर मायाको गुण लगाए। अब यहाँ पालो आएको छ हाम्रो प्रेरणा ओलीको।
Yes, to create the magic of music, let's welcome Prerana Oli.
Yes.
धाराको पानी साह्रै नै मिठो, लौ बित्यो जोवन कति छिटो हो, एक बारको जीवन दुई दिने चोला, मरे सम्झना बाँचे भेट होला, सँगै मिली नाचौँ गाउँ खुसियाली आजै मनाऊ, यो पल आज हाम्रै हो नि, आउ मस्ती गरौँ हम सबै मिली। तर झिल्केले जाल बुन्यो फसायो सानीलाई, लौ झिल्केले झुक्यायो जिउँदै मार्यो मलाई। आहा लिङ्गे पिङको मचाइमा काउकुती लाउँदा हक पारेको भाकामा आफ्नो भाका मिलाउँदा, आहा भाका मिलाउँदा, करके आँखा पारेर जिस्काउने मोरीलाई माया लाउँछु भन्दिनु, फर्की फर्की हेर्नेलाई, आहा फर्की फर्की हेर्नेलाई, तर झिल्केले जाल बुन्यो फसायो सानीलाई, लौ झिल्केले झुक्यायो जिउँदै मार्यो मलाई, तर झिल्के।
विशेष केही आएको हो यता ग्रान्ड जुरीबाट?
Prerana Oli, Oli is Goli.
वाह।
ओके, खुसीलाई ब्रेक नलगाउँ प्लिज काली सर।
मलाई चाहिँ त्यो एउटा पार्ट सुन्नै पुगेको छैन, म रिझाउँ सुन्नु पुगेको छैन।
Okay okay.
लौ सिल्केले यो पार्ट चाहिँ मलाई सुन्नै पुगेको छैन।
झिल्केले जाल बुन्यो फसायो सानीलाई, लौ झिल्केले झुक्यायो जिउँदै मार्यो मलाई, तर झिल्के।
यो पावर, यो एनर्जी छ नि, कोही अरू जस्तो गाउनै पर्दैन है। जिन्दगीभर आफ्नो जस्तो हो त्यस्तो गायो भने केही पनि गर्नु पर्दैन। जस्ट आफूलाई प्रिजर्भ गरेर राख्ने है आफ्नो सिङ्गिङ।
Thank you sir.
हाम्रो इन्दिराजीलाई के भयो?
जुन हिसाबले एक्सपेक्ट गरिन्छ फिमेल भोइस यस्तै हुनुपर्छ वा यस्तै नै गाउनुपर्छ भन्ने त्यो सबै रुल्सलाई हुन्छ नि उसले ब्रेक गर्छ कि, त्यो चेनलाई उसले ब्रेक गर्छ कि जहिले पनि।
Thank you ma'am.
अघि हाम्रो
यस्तो एनर्जी छ, यस्तो दुब्ली मान्छे छ है, त्यो कहाँबाट आउँछ त्यत्रो त्यो आवाज के उसको यस्तो पावरफुल भोइस।
New sir.
तिम्रो भोइस वास्तवमा भन्ने हो भने एकदम युनिक छ होइन, अनि तिमी आफै पनि एकदम युनिक छौ है। अब चाहिँ नेपालीहरूले एउटा युनिक भोइस चाहिँ सुन्न पाउँछ, मलाई त्यस्तो लागिरहेको छ।
Thank you sir, thank you so much sir.
हुन त ग्रान्ड जुरीको तर्फबाट अघि नै पनि आइसके, यदि यहाँहरूले बिना शब्द प्रेरणाको प्रस्तुतिको तारिफ गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
Thank you sir.
प्रेरणा कोसँग आएको आज? यो
बाबा अनि फुपू अनि दादा आउनुभएको छ।
बाबालाई चाहिँ कस्तो लाग्यो प्रेरणाको पर्फर्मेन्स?
हाम्रो गाउँमा नजिकै एउटा मन्दिर छ, त्यहाँ भजन गाउँदाखेरि 5 वर्षको उमेरमा बिचमा कसैले एकजनाले गाइदिनु भएछ। अनि उनले चाहिँ रिसाएर किन मलाई बिचमा गाइदिएको, यहाँ मेरो बिग्रियो भन्ने आपत्ति गर्यो क्या। अनि त्यो बेलामा चाहिँ छोरीमा यो क्षमता रहेछ भन्ने जानेको मैले। र म पनि कहिलेकाहीँ घरमा यसो एक दुई शब्द गुनगुनाउने गर्थेँ। गुरु बेगरको ज्ञान अधुरो हुन्छ अरे भन्छन्। मैले सङ्गीत शिक्षामा मलाई अनुभव छैन, त्यो भएर म गुरुवर्गसँग आदेश लिएर दुई शब्द मात्रै गुनगुनाउँछु। म्युजिकमा मलाई त्यति ख्याल छैन। घर त मेरो हिमाली पाखा बेसी हो रे, घर त मेरो हिमाली पाखा बेसी हो रे, कुन दिन कुसन्जोगले बने रे हो, कुन दिन कुसन्जोगले बने रे।
तपाईँलाई चाहिँ के हाम्रो कार्यक्रम मन परिरहेछ?
मलाई मन परिरहेछ।
अरू के मन परिरहेछ तपाईँलाई कार्यक्रममा?
मलाई अरू तपाईँ मनपर्छ।
मलाई पनि तपाईँको बहिनीले गाएको एकदमै मन परिरहेछ। Thank you so much.
Thank you.
Rimaji, प्रेरणाको यो झिल्केले सबैलाई झुमाइसकेपछि ब्रेक त बन्छ नै हेर्नुहोस्।
हजुर, एक्ज्याक्टली.
त्यही भएर let's have real fruit power break.
To all the music lovers watching us, this is Real Fruit Power presents Saregama Little Champs Nepal, powered by Siddhartha Bank.
अब पालो आएको छ यस्तो एकजना कन्टेस्टेन्ट जो सबैभन्दा यङ हुनुहुन्छ, फेरि उहाँ सिलगढीदेखि यहाँ भाग लिनकै लागि भनेर यहाँसम्म आउनुभएको छ।
You mean, oh, that's interesting.
Nepal नै फर्स्ट टाइम आउनु भएको छ।
आउनुहोस् बेजोड तालीका साथ स्वागत गरौँ हाम्रो अर्को होनहार कन्टेस्टेन्ट आदित्य बिकेलाई। हाई आदित्य।
सर नमस्ते म्याम।
Hi, how are you?
यहाँ
के छ खबर?
ठिकै छ,
नेपाल कस्तो लागिरहेको छ त?
राम्रो छ, धेरै राम्रो।
तिमीले नेपाल आउनु अगाडि नेपालको फोटोहरू त हेरेको थियो होला नि है?
हजुर हजुर।
हेरेको थियो? अनि तिमीलाई नेपाल आइसकेपछि नेपाल फोटोमा जस्तै लाग्यो कि डिफ्रेन्ट लाग्यो?
नेपाल त मैले धेरै पहिल्यै हेरेको थिएँ मलाई फोटोमा, अहिले चाहिँ हल्का चेन्ज भएको रहेछ।
चेन्ज भएको रहेछ। ओ, कोसँग आएको आदित्य?
म बाबासित
आदित्यको बाबा नमस्कार, हामी सबैको तर्फबाट स्वागत छ यहाँलाई।
नमस्ते म्याम।
कतिको मेहनत गरिरहेछ आदित्यले?
मेहनत गरिरहेको छु म्याम।
हो, तिमी कुरा गर्ने कि गीत गाउने?
हजुर।
गीत गाउने।
ए, उसलाई कुरामा खासै इन्ट्रेस्ट छैन। सर, हामी हजुरको समय बर्बाद गर्न चाहन्नौँ, please the stage is yours, enjoy.
अब मलाई लाग्छ आदित्यले गीतबाटै कुरा गर्छ, कुराबाटै गीत गर्छ, होइन त?
ल।
यो साइनो मायाको छुट्दैन कहिले, आकाशमा जुन तारा चम्किरहन्छ जहिले। यो साइनो मायाको छुट्दैन कहिले, आकाशमा जुन तारा चम्किरहन्छ जहिले। तिमी बिना चल्दैन मेरो संसार, तिमीलाई नै सजेको मेरो पियारा। यो साइनो मायाको छुट्दैन कहिले, आकाशमा जुन तारा चम्किरहन्छ जहिले।
You did very good. हेर यहाँ तिमीले कतिजनालाई यहाँ उठायो हेर त, सबजना उठ्नुभयो, यता उठ्नुभयो उता उठ्नुभयो।
I love you.
I love you too भन्देऊ न।
लताको Aditya, I love you. No, he doesn't love me.
उसले
बच्चाले पनि रिप्लाई दिँदैन मलाई।
ड्याडी ममको पर्मिसन कुरिरहेछ त्यहाँबाट। आदित्यले गीत गाउँदाखेरि हामी त उठ्ने नाच्ने रमाउने छँदैछ होइन। तपाईँसँग एउटा पावर छ क्या अचम्मको, एउटा तपाईँले माहौल त क्रिएट गरिदिनुहुन्छ होइन। तपाईँले जुन गीत गाए त्यो गीतै नाच्छ। यति मिठो छ तपाईँको गीत लिने तरिका, अनि गीतलाई तपाईँले एउटा एउटा वर्ड्स त्यो गीतले भन्न खोजेको कुरा तपाईँले बुझेर हो कि नबुझेर हो, तर तपाईँकोमा त्यो सबै कुरा आउँछ क्या। तपाईँ एकदम ब्लेस्ड हुनुहुन्छ यो कुराबाट।
त्यो मलाई उसले एकदम रिक्वेस्ट गरेको कि प्लिज मलाई सुन, म कति क्युट छु, कति इनोसेन्ट छु।
अँ
यस्तो यो आतङ्क मचाउन सक्ने मान्छे हो सङ्गीत क्षेत्रमा, हुन्छ नि, खतरा खतरा गाएर होइन, त्यो क्यालिबर भएको मान्छे हो। यस्तो सानो भनेर सबैजना चाहिँ एकदमै क्याजुअली नलिनु होला है, ऊ चाहिँ खतरा छ।
New sir,
हाम्रो यहाँ चाहिँ एकदम फिमेल कन्टेस्टेन्टहरू एकदम स्ट्रङ छन् है, उनीहरू पनि सबै तिमीसँग डराइरहेछ जस्तो लागिरहेछ मलाई अहिले।
Thank you sir.
राम्रो गाउँदै जानु है।
निशानलाई मलाई सोध्न मन लाग्यो।
आदित्य विश्वकर्मा निभायो तिमीले सङ्गीतको धर्म, हुनेछन् तिमीबाट ठुल्ठुला सङ्गीतका कर्म।
वाह,
Thank you.
मलाई कस्तो अब आदित्यलाई दुःख त दिन मन छैन, तर जस्ट इमेजिन गर्नु न, यस्तो राम्रो स्टेज छ, यमनजी हिरो, म हिरोइन होइन, अनि we get to perform in this song. How about that?
मैले त त्यसरी कहिल्यै नाचेको छैन, एक्लै नाच्न सक्छु, उहाँसँग नाच्न त लाज लाग्छ।
Do wanna try Aditya?
okay होइन,
हामी ट्राई गरौँ ल। हिरो र हिरोइनहरू आएको जस्तो टाइप के
ल ओके।
उताबाट।
यो सानो मायाको छुट्दैन कहिले, आकाशमा जुन तारा चम्किरहन्छ जहिले। यो सानो मायाको छुट्दैन कहिले, आकाशमा जुन तारा चम्किरहन्छ जहिले। तिमी बिना चल्दैन मेरो संसार, तिमीलाई नै सजेको मेरो पियाला।
तपाईँहरू पनि तिनजना हिजो नाच्नुभयो, आज हामी दुईजना नाच्यौँ, अब को को नाच्नु बाँकी थियो?
Thank you Aditya, thank you.
Thank you Aditya, thank you. आदित्यले त मायाको साइनो सबैसँग गाढै जोड्ने भए, अब आफ्नो पो के हुने हो? मैले अस्तिदेखि जहिले पनि रिमाजी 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 भन्ने होइन, यो रिमाजी रिमाजी भन्दाखेरि एकदम माझी माझी पिताजी यो के बाबुजी भने जस्तो।
माझी
सिङ्गल मान्छेलाई तपाईँ माझी भन्ने, म त बोल्दिनँ तपाईँसँग, 5 मिनटको लागि बोल्दिनँ अब म।
ल बर्बाद, त्यसो नभन्नु न। ल बर्बाद, यो 5 मिनटको लागि आउँदैन भने चाहिँ अब आउने प्रस्तुति यस्तो 5 मिनटको एउटा प्रस्तुति छ, यस्तो राम्रो छ, त्यो गीत सुन्नलाई 5 मिनटसम्म मलाई डिस्टर्ब नगर है भनेको खासमा। अब यहाँ को आउँदै हुनुहुन्छ थाहा छ? दिया लुइटेल। Welcome दिया लुइटेल। आज केही स्कोर हुने होइन, केही हुने होइन, होइन कसैले मार्क्स दिनु पर्दैन।
हजुर।
म चाहिँ उता यहाँ हाम्रो रिमा दिदी अलिकति रिसाइरहनु भएको छ होइन, म उहाँलाई फकाउन जान्छु, राम्रोसँग गाउनु है।
सपना भई आँखामा आउने होला,
दिया,
मलाई चाहिँ के याद आयो भने त्यो स्कुल डेजमा डान्स कम्पिटिसनहरूमा नाचेको याद आयो कि। ग्रान्ड जुरी
टप 15 कन्टेस्टेन्टहरू कि सबैको आज एकदम बेस्ट बेस्ट। आज साँच्चै नै मार्क्स दिने भए आज चार्ट बस्टर पर्फर्म यो हुन्छ नि, यो एलइडी नै यस्तो भरिन्थ्यो होला क्या सबैको। एकदम दियाको पनि एकदम राम्रो लाग्यो।
Thank you sir.
हामी खुसीले गदगद छौँ है।
How sweet. मलाई चाहिँ हुन्छ नि, अब हुन त सबैको आफ्नो एउटा प्रिफरेन्स जनर हुन्छ, अब रक प्याटर्नको प्रिफेयर गर्ने हाम्रो भीषणजीलाई चाहिँ कस्तो लाग्यो यो प्रस्तुति?
यो कुनै कम्पिटिसन नभएर मलाई यहाँ कन्सर्ट हेर्न आएको जस्तो भइरहेछ क्या सबैहरू। सो अल the best आउने राउन्डहरूको लागि।
कालीजीलाई कस्तो लाग्यो हाम्रो दियाको आजको पर्फर्मेन्स?
हाम्रो भाइ बहिनीहरूले राम्रो गायो खतरा गायो भन्ने कुरा त अचम्मै भएन भन्ने भइसक्यो क्या, होइन?
एक्ज्याक्टली, हो सही हो।
यो गीत जतिखेरसम्म सुन्यो त्यति बेलै बच्चा भएको जस्तो फिल हुन्छ क्या। अनि दियाले फेरि मलाई आज एकदमै एकदमै बच्चा बेलामा पुर्याइदियो।
ट्रु।
Thank you sir.
सधैँ राम्रो गाइरहेको दिया, किनभने अलवेज एक्सपेक्टेड लाइक दियाले राम्रै गाउँछ। आज मलाई एक्स्ट्रा के लाग्यो भने ऊ पनि अलिअलि खुल्दैछ होइन, यसो सबैजना नाचिरहेको थियो, ऊ पनि नाचे फेरि ए आउँदैन भन्दै थियो होइन। सो ओपन अप एकदम राम्रो लाग्यो त्यो जेस्चर, मलाई एकदम क्युट लाग्यो।
न्यु दाई, हाम्रो दिया लुइटेलले अहिले जुन पर्फर्म गर्नुभयो कस्तो लाग्यो भनिदिनुहोस् न एकचोटि, मनको फिलिङ एकचोटि वारेर पखाइदिनुहोस् त।
वार
उताबाट कहाँबाट यसो उसले गीत गाइराख्दाखेरि के सुने जस्तो लाग्यो कि मेरो कान मात्रै बजेको हो कि दिया हाम्रो मुटु भयो छिया छिया भने जस्तो।
दिया कोसँग आएको आज?
आज मामु, बाबा, भाइ।
कस्तो लाग्यो छोरीको प्रस्तुति? नाच्नु भयो नि?
राम्रो लाग्यो, एकदम खुसी लाग्यो। नाच्छे जस्तो पनि लागेको थिएन, तर नाची मलाई पनि धेरै खुसी लाग्यो।
यस्तो राम्रो नाच्नुहुन्छ, छोरीले गाउने आमा नाच्ने भयो भने के हुन्छ होला यहाँ? यहाँ आइस्यो, उहाँ त यति राम्रो नाच्नुहुन्छ। गीत चाहियो रे दिया ल।
सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला। Thank you, thank you.
new sir, यो परिवारको बारेमा के छ हजुरको भनाइ?
दिया, त्यो मुवाको नाम के हो?
माया।
मायाजी, तपाईँको डान्स हेरेर मेरो पसिना आयो कि तपाईँको फ्यामिली है कस्तो राम्रो है। पहिला पहिला अब छोरीहरूलाई यो यस्तोमा गीत गाउन लगाउनु हुँदैन, यस्तो हुन्थ्यो, नाच्न साच्न लगाउनु हुँदैन भन्थ्यो।
भन्थे।
आज हेर्नु छोरी गाउँदाखेरि होल फ्यामिलीसँगै नाचिरहेछ है।
अहिले यो मञ्चमा आएर मैले उभिएर चाहिँ म यसो दुई खुट्टा चाहिँ घुमाउन पनि पाएँ। म धेरै खुसी छु, एकदम खुसी छु।
यहाँहरूको यसरी नै साथ रह्यो भने दियाको यो यात्रा अझ अगाडिसम्म जान्छ। Thank you so much sir, thank you, thank you.
Thank you.
Yamanji, हुन त अब यति राम्रो राम्रो प्रस्तुतिहरू भइरहेको छ होइन, सुनिराखौँ जस्तो त भइरहेको छ, तर जिन्दगीमा सबै चिज ब्यालेन्स भयो भने पो राम्रो त होइन?
हजुर, हो, फेरि ब्रेक लिनु खोजिरहनु भएको छ भने मैले बुझिरहेको छु।
अब चाहिँ समझदार हुँदै हुनुहुन्छ यमनजी। It's time for a Real Fruit Power break.
Welcome back after the break. You're watching Real Fruit Power presents Saregamapa Little Champs Nepal, powered by Siddhartha Bank.
Yamanji, अघि ब्रेकमा त खुब गीत गुनगुनाइराख्नु भएको थियो, सुनाइदिने हो क्या हो आज?
हजुर, होइन त्यसो नगरौँ होला, यहाँ यत्रो भाइ बहिनीहरू यहाँ सबै एक से एक गीत गाउने छन्। यो भाइ बहिनीहरूको अगाडि पछाडि दायाँ बायाँ तल माथि 1 किलोमिटर रेडियसमा म गीत गाउनु चाहिँ अलिकति नर्भस होला आफूलाई।
अब के तपाईँ गीत गाउन पोखरै जाने, माछा पुछ्री नै चाहिने तपाईँलाई?
माछा पुछ्रे पोखरा जाने होइन, बरु पोखराको मान्छेलाई चाहिँ यहाँ बोलाउन आज।
Oh, you're right. Okay, let's welcome अर्को बेजोड प्रस्तुति लिएर हामी बीच आउँदै हुनुहुन्छ दीपशिखा विश्वकर्मा।
जस्तै कल्पनाकै संसारमा भेटौँ हामी दुई, भोलि फेरि भेट होला या नहोला, दिनहरू गन्दै बसिरहेको छु म। आऊ तिमी यो जिन्दगीमा, सँगै बाँचौला यो समयमा, नजिकिने प्रयासहरूमा अङ्गालोमै बाँधिरखौला तिमीलाई म, तिमीलाई म। निशब्द छु म तिम्रै अगाडि, के भनौँ खै, भए जति सबै आँखाहरूले भन्दैछन् है, सपनी सधैँ आइरहन्छ तिम्रै मलाई, विपनीमा भने साह्रै नै सताइरहन्छ। भोलि सबै गुम्सिएर बसिरहेछ मनभित्र, लेखिरहेछु यो गीत तिम्रै प्रतीक्षामै म त, समयको परवाह छैन म त तिमी आइदेऊ न, बसौँला हामीसँगै यो गीत गाई रमाएर। ना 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 ना, आऊ तिमी यो जिन्दगीमा, सँगै बाँचौला यो समयमा, नजिकिने प्रयासहरूमा अङ्गालोमै बाँधिरखौला तिमीलाई म, तिमीलाई म, तिमीलाई म, तिमीलाई म। Thank you.
यस्तो आनन्द आयो दीपशिखा होइन, म त एकछिन त्यही आनन्दले रमाएर बसेको छु, यहाँ आएर फेरि बोल्नुपर्छ भन्ने नै बिर्सेछु। Do you agree Kali sir? It was that soothing?
यो गीत एकदम शान्त भएर बसेर सुन्नको लागि तयार भएको गीत हो। अनि त्यस्तो गीतहरूको एउटा मुड हुन्छ, जुन कुरा चाहिँ एउटा कामनेस हुन्छ नि, त्यो कुरा चाहिँ दीपशिखाले एकदम मजाले त्यो कुरालाई क्याप्चर गरेर थ्रु आउट the song त्यही मुडमा तपाईँको आफ्नो जेनरा पनि छुट्टिँदैछ। तपाईँ एकदमै वाइड देखिँदै जानुभएको छ है यो जेनरामा। तपाईँको आवाज एकदम मोडर्न पनि छ।
इन्दिराजी,
I really like your singing है। समवेयर I feel that एकदमै इन्डिपेन्डेन्ट म्युजिकतिर तपाईँ बढी झुकाव राख्नुहुन्छ होइन। So I wish you all the best. फ्युचरमा आफ्नै स्टाइल लिएर आउनु होला। दीपशिखा युनिक छ, उसको युनिक सिङ्गिङ सुन्न पाइरहौँ सधैँ, त्यही भन्न चाहन्छु।
New sir.
तिमीले गीत गाउँदाखेरि नि तिम्रो आवाज आउन साथै एकचोटि एकदम शान्त हुनुपर्छ जस्तो फिल हुन्छ है।
True.
अनि शान्त मात्रै होइन कि तिम्रो आवाज आउन साथ एकदम ज्ञानी भएर सुन्नुपर्छ जस्तो लाग्छ है। तिम्रो चाहिँ नि यो भोइसको पावर के।
आज दीपशिखाले हामी सबैलाई एकदम शान्त अनि एकदम ज्ञानी बनाइदियो जस्तो फिल भयो मलाई पनि। अब यता ग्रान्ड जुरीबाट
ग्रान्ड जुरीको के छ? यता ग्रान्ड जुरीको तर्फबाट धर्मेन्द्रजी
उसको गीत सुन्दाखेरि चाहिँ मलाई साँच्चै नै भन्नुपर्दाखेरि पोखरामा त्यो समरको टाइममा होइन, फेवातालको छेउमा चिल गर्दै होइन आनन्दले सुनिरहेको लागिरहेको छ क्या मलाई।
चिल गर्दै।
सो यो पोखराको चेलीले केही गर्छ फ्युचरमा। Best wishes.
Deepshikha कोसँग आएको?
मम्मीसँग।
कहाँ हुनुहुन्छ मम्मी?
नमस्ते मम्मी।
दीपशिखालाई अरू गीत सङ्गीत बाहेक अरू के चिजमा रुचि छ मम्मी?
ऊ नाच्न मनपर्छ अनि हजुर।
नाच्न मनपर्छ?
अनि
आज फसाइदिनु भयो मम्मीले तिमीलाई।
ओहो,
ग्रान्ड जुरी प्यानलमा पनि एकजना नाच्न मनपर्ने, एकदमै राम्रो नाच्ने हुनुहुन्छ नि जुरी, को हो थाहा छ तिमीलाई? तिमी नाच्छौ भने म उहाँलाई नै बोलाइदिन्छु। हस् रवि होस्, डान्स गर्ने खाँचो परेको छ। Please would you mind joining us on the stage Rabi, please आउनुहोस् न, मञ्चमै आउनुहोस्। रविजी होइन होइन, तपाईँ त कहाँ, रवि धेरैलाई थाहा छ कि छैन होइन, रविको त आफ्नै डान्सिङ ब्यान्ड अहिले पनि छ तपाईँहरूको?
अहिले चाहिँ छैन।
छैन?
छैन।
ठिकै छ, हामी यो मञ्चलाई नै अहिले हाम्रो डान्स ग्रुप यही सम्झौँ न। दीपशिखा तपाईँको ग्रुपमा छ अहिलेको लागि होइन। अलि दुवैजना
दीपशिखाले डान्स आउँछ, गर्न आउँछ?
अलिअलि अलिअलि।
हाम्रो माछा पुछ्रे मारी राम्रो माछा बैगुनीलाई गुणले माछु खोजी ल्याइदेऊ काछा। Thank you very much. धन्यवाद।
Thank you, thank you, thank you so much Raviji, we appreciate. Thank you.
thank you very much.
कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै रमाइलो लाग्छ मलाई यो भाइ बहिनीहरू देखेर, एकदमै आफू सानो छँदाखेरिको एकदम त्यस्तो यादहरू आउने के, त्यस्तो भइरहेको छ मलाई त साँच्चै भन्ने हो भने।
यमनजी, तपाईँ सानो छँदा चाहिँ कस्तो हुनुहुन्थ्यो?
म सानो छँदाखेरि सानै थिएँ, अलि सानै थिएँ, पछि गएर ठुल्ठुलो भएको, अहिले बिस्तारै बिस्तारै यस्तै तरिकाले ठुलो हुने भने चाहिँ म केही समयपछि बुढो हुनु बेर छैन, त्यति हो।
हजुरलाई अलिअलि एक्टिङमा पनि रुचि रहेछ होइन, अलिअलि लेखनमा पनि रुचि रहेछ, अहिले होस्टिङ पनि गर्दै हुनुहुन्छ होइन। लेख्न चाहिँ के लेख्नुहुन्छ जेनरली हजुर?
म अब मलाई लेख्न मन लाग्ने भनेको म पहिला पहिला मलाई चाहिँ सानो बेलामा असाध्यै साहित्यकार हुनु मन लाग्ने के, अनि साहित्यकार हुनु मन लाग्ने, अनि त्यो एकदम के फोटो खिच्दाखेरि पनि कलम समातेर
पोज।
यसरी फोटो खिचेर त्यो फोटो साथीहरूलाई देखाउनु मन लाग्ने त्यस्तो थियो।
ओके,
अनि त्यो बेलामा दुई चारवटा मुक्तक पनि कोर्थेँ, अलिअलि लेख्थेँ त्यस्तो।
मुक्तक मिल्छ? छ रेडी? सुनाउनु मिल्छ हामीलाई?
ल म सानो बेलाको मुक्तक सुन्छु। म त्यो मुक्तक लेख्ने बेलामा सायद म I think म 3-4 क्लास मात्र पढ्थेँ होला। मेरो कविताको शीर्षक केही पनि छैन। एक दिन मिसले होमवर्क दियो रिसले, एक दिन मिसले होमवर्क दियो रिसले, त्यो होमवर्क भाग थियो गुन्नै नसक्ने तिसले,
Okay,
घरमा ड्याडी मम्मी दुब्लो भयो तिर्नै नसक्ने फिसले भनेर लेख्थ्यो।
वाह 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 वाह।
we still have one more performance. कार्यक्रममा अझ एउटा धमाकेदार प्रस्तुति हेर्न बाँकी छ। त्योभन्दा अगाडि प्रितम, you good?
हजुर एकदम
लास्ट पर्फर्मेन्स हेरौँ, हेरौँ न, यहीँ आउनुहोस् न।
हेरौँ हेरौँ। ए हुन्छ,
Ready Pritam?
Yes.
So last performance हो, अलिकति विशेष त हुनु पर्यो नि। We leave it to Pritam.
So हाम्रो नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ दिया सोनार। Welcome.
मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। रहर उडी जाने रहर, आकाश
सुनेर हर त्यो बादलमा, तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर। ओ मन भुइँमा कुल्चिदिन्छ, सबले टेकिदिन्छ, सम्हालिन खोज्दा यो मन एक्लै रोइदिन्छ अनि हाँसिदिन्छ, आफैलाई हेर्दै यो मन। तर किन मलाई मात्र यस्तो भएको जस्तो लाग्छ, हर पाइला सार्न खोज्दा बाटो बिलाएको जस्तो लाग्छ। अब के गरौँ म, अब के गरौँ म, मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। ओ रहर उही जाने रहर, आकाश रुने रहर त्यो बादलमा, तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर।
ओके दिया, तपाईँले इन्जोय गर्नुभयो गीत गाएर?
हजुर।
तपाईँले गाएको सुनेर हाम्रो जजेसले चाहिँ कतिको इन्जोय गर्नुभयो? इन्दिराजी?
दियाबाट चाहिँ एक्सपेक्ट नगरे चिज नै आयो है अनेस्टली। उसको हुन्छ नि, she is full of melodies and notes होइन। सो यो स्ट्रक्चरमा यसरी पनि नोटहरू प्ले गर्न सकिन्छ भनेर नोट वाइज चाहिँ एकदमै मजाले गायो होइन। जुन भर्सट्यालिटी दियाले देखाएको छ, I salute you girl, keep it up.
Kali sir?
दियाको आवाजमा सुन्दाखेरि चाहिँ मलाई एकदमै नयाँ लाग्यो, मलाई चाहिँ राम्रै लाग्यो दिया होइन। अघि पछि सुनिरहेको गीतहरूभन्दा एकदमै नयाँ लाग्यो हो। यसरी आफूलाई एक्सप्लोर चाहिँ गरिराख्नुपर्छ, रिस्क लिइरहनुपर्छ, किनभने प्रगति भनेको कस्तो भने आफूलाई अनलक गर्दै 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 जाँदाखेरि नै त्यो राइट कुरा पत्ता लाग्ने त हो नि होइन। तपाईँ एउटा जेनरामा त तपाईँले आफूलाई खत्रै एउटा साबित गरिसक्नुभयो नि होइन। So why not try this genre too.
तिमीबाट चाहिँ नि एकदम हाई थियो कि म त्यहाँसम्म अलि नपुगेको मात्रै हो होइन, तर नेक्स्ट टाइम तिमीले गाउँदाखेरि अझै मलाई तिमीले त्योभन्दा कहाँ कहाँ पर लैजान्छ भन्ने म आशा गर्छु तिमीसँग।
Thank you.
केही छैन हजुर, आज त मार्किङ छैन, सेफ साइडमा छ होइन।
हुन्छ।
सजेसनहरूलाई मनन गर्ने, नेक्स्ट टाइम बुलन्द पर्फर्मेन्स दिने। हाम्रो ग्रान्ड जुरीलाई चाहिँ कस्तो लाग्यो?
मेरो साइडबाट दियालाई आउँदा दिनहरूमा धेरै धेरै शुभकामना।
को आउनुभएको छ दिया आज?
मम्मी र भाइ आएको छ।
मम्मी नमस्कार। खै भाइ?
मम्मी नमस्ते।
ओहो भाइ त हिरो रहेछ त।
ओहो भाइ नमस्ते।
आऊ त भाइ, यहाँ आऊ त, यहाँ आऊ त। छोरीको चाहिँ कस्तो लाग्यो
गीत? अब उसले चोइस गर्यो, निभायो जतिसम्म छ।
भाइको नाम चाहिँ के हो बाबु? यता आऊ, दिदीसँग आऊ।
मेरो नाम चाहिँ सन्दीप हो।
तिमी चाहिँ के गर्छौ, केमा इन्ट्रेस्ट छ तिमीलाई सन्दीप?
मेरो ड्रइङमा।
ड्रइङमा?
हजुर।
अनि हामीलाई त खुसुक्क दियाले भनेको तिमीलाई क्यारिकेचरमा पनि इन्ट्रेस्ट छ अरे हो?
हजुर।
सन्दीप, कसको क्यारिकेचर हामीलाई देखाइदेऊ न एक दुईटा।
रोजा दिको गर्न चाहन्छु।
कसको? रोजा?
रोजा दिको।
रोजा दिको?
ओहो
रोजा दिको क्यारिकेचर गर्छ अरे ल।
सुनको बिहानी चाँदीको पानी बसन्ती बास्ना ओ जिन्दगानी। यति चाहिँ आउँछ।
अरू कसको आउँछ भन त ल।
ठ्याक्कै ल पहिला कसको?
कृपाको ल, कृपाको।
छोरीको जन्म
सुन न।
ऊ पनि गाउँदो रहेछ त, लौ कस्तो राम्रो गाउँदो रहेछ।
अरुण दादाको, अरुण दादाको।
गल्ती हजार हुन्छन् यहाँ होस रहेको बेला, एक्लै तिमी एक्लै तिमी नआऊ मामातिएको बेला, मामातिएको बेला।
Oh. Oh.
Thank you so much. दिदीलाई के भन्नु छ तिमीलाई भन त?
Good luck for next round.
Thank you दियालाई पनि अनि दियाको भाइलाई पनि। Thank you so much.
Thank you very much.
Thank you.
Thank you ji.
हस्, thank you, bye.
अब 9मा 6 जोडे 15, 15जना सबै उत्कृष्ट कन्टेस्टेन्टहरू हरेक शुक्रबार र शनिबार हेर्ने समय रातिको 9 बजे।
कति नौ नौको यो हिसाब गरिरहेको के? अब अन्तिम प्रस्तुति भइसक्यो, अब त कार्यक्रम ऱ्यापअप गर्नुपर्छ नि। रियल प्रेजेन्ट सारेगामापा लिटिल च्याम्प्स नेपालले आफ्नो टप 15 कन्टेस्टेन्ट पाइसकेको छ। अब सबै भाइ बहिनीहरू कति ट्यालेन्टेड छन् भन्ने कुरा त हामीले हिजो र आजको यो सेलिब्रेसन श्रृङ्खलामा हेरिसकेका छौँ।
अब हाम्रा भाइ बहिनीहरूको बीच भिडन्त कस्तो हुनेछ त्यो हामी लिएर आउनेछौँ अर्को हप्ता, र दर्शक पनि तयार रहनुहोला, किनकि अब ग्रान्ड जुरी र जजेसको मात्र होइन, तपाईँको पनि प्रत्यक्ष सहभागिता रहनेछ। अर्को हप्ताबाट हामी पब्लिक भोटिङ पनि सुरु गर्दैछौँ। आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई दिल खोलेर भोट गर्नुहोला।
वेल, हामीसँग आजको श्रृङ्खलामा throughout the episode Pritam, why don't you join us on the stage? Come please. Pritam Acharya पनि हुनुहुन्छ। हामीले सबैको कुराकानी, भर्डिक्ट, भ्युज, कमेन्ट, कम्प्लिमेन्ट त सुन्यौँ। प्रितमलाई चाहिँ कस्तो लाग्यो आज हामीसँगको बसाइ?
सो सुरुमा चाहिँ एकदमै आज रमाइलो लाग्यो होइन, सबैजनाको कन्टेस्टेन्टहरूको प्रस्तुति पनि देखेँ मैले। सो एकदमै सबैजनाले राम्रो गाउनुहुन्छ र उहाँहरूलाई फेरि पनि बेस्ट अफ लक भन्न चाहन्छु। अनि त्यसपछि उहाँहरू चाहिँ एकदमै लक्की हुनुहुन्छ किनकि अब उहाँहरूले यस्तो ठुलो प्लेटफर्म पाउनुभयो अनि हामीले चाहिँ 2-3 वर्ष मात्रै चाँडो गरेछौँ, नत्र भए त आफ्नै साथीभाइहरूसँग बसेर आफ्नै फ्यामिलीसँग बसेर चाहिँ गाना गाउन पाइन्थ्यो। तर पनि केही छैन, हामीले चाहिँ त्यहाँ सकेसम्म आफ्नो देशलाई चिनाउने चाहिँ प्रयास गऱ्यौँ र मलाई जहाँसम्म लाग्छ हामीले सकेसम्म आफ्नो देशलाई चिनायौँ पनि।
वेल, प्लेटफर्म पनि छ, प्रतिभाहरू पनि हुनुहुन्छ। अब उहाँहरूलाई खाँचो छ यहाँहरूको प्रोत्साहनको। नेक्स्ट विकबाट हामी पब्लिक भोटिङ खोल्दैछौँ, उहाँहरूको प्रस्तुति लिएर आउने नै छौँ। तबसम्मको लागि Keep watching Galaxy 4K।
Keep watching Galaxy 4K.
Real Fruit Juice presents Saregamapa Little Champs Nepal.
त्यसैले त रियल जुस रियल हो नि।
Powered by Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Driven by Hero.
Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
Associate sponsor Eco Panel Nepal.
Nepal Eco Panel, विश्वासिलो प्रिफ्याबको एक मात्र नाम।
Insurance partner LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि। Skin care partner Joy Honey and Almonds.
Joy Honey and Almonds Body Lotion. Thamasa दूर, नरिशमेन्ट भरपूर।
Red carpet partner Yeti Carpet.
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Associate sponsor Mahalakshmi Paint, अब रङ्गिनै छ नेपाल। Pearl Premium Katarni Rice, खाना खेर नफालौँ। Boro Plus antiseptic cream.
Boro Plus एउटा यस्तो क्रिम जो निभाउँछ अनेक roles. Boro Plus.
Fun partner Ever Fun.
सबैको एउटै रोजाइ chocolate Ever Fun.
Food delivery partner Foodmandu. Biscuit partner Nebico.
खाँदाखेरि सधैँ नेबीको कोकोनट नै रोज्नुहोला।
Coconut Crunchies, a quality product of Nebico.
Health awareness partner Banau Healthy Hero, an initiative of Samyak Diagnostic. Voting partner Mumo app, music and movies. LED partner Pixel Touch. Studio partner Tokha Film Studio. Recruitment partner Srijana Sutra. Mobility partner Pathao. Hospitality partner Hotel Green Horizon and Restaurant. Jewelry partner Karnika. Clothing partner Husky from the Himalayas. Laltin Store, illuminate your style. Washa Boutique. Exclusively marketed by Teligence, Intelligence in Televisual Advertising. A presentation of Nobody Production.